नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी बागमती मनोहरा हनुमन्ते कोरिडोर होइन, बल्कि आज त हामी बिष्णुमती कोरिडोरको कालीमाटी टेकु खण्डको भिडियो लिएर यहाँहरूसामु उपस्थित भएका छौँ। हामीले बाबुराम सोती च्यानलमा बिष्णुमती कोरिडोरको भिडियो नबनाएको धेरै भइसक्यो, तसर्थ आज यसरी भिडियो बनाउँदैछौँ हामी। बागमती कोरिडोर जस्तै विशाल नभए पनि बिष्णुमती कोरिडोर सडकको आफ्नै पहिचान छ साथीहरू। यो कोरिडोर काठमाडौँलाई उत्तर र दक्षिण जोड्ने करिब 2.8 किलोमिटरको बालाजुदेखि टेकु पुलसम्मको खण्ड हो। अहिले टेकुको वातावरण व्यवस्थापन विभाग नजिकैबाट उता सानेपातिरको बागमती कोरिडोरलाई यता टेकुतिरको बिष्णुमती कोरिडोरलाई जोड्ने काम हुँदैछ। अलिकति मात्रै बाटो छिचोल्न बाँकी छ र ट्र्याक खोलिएपछि ग्राभेल गरिन्छ र सो पश्चात पिच अनि त्यसपछि हामीलाई धुलो र धुवाँ ट्राफिक जाममा नफसी गोङ्गोबाट टेकु सजिलै आउन सकिन्छ। बागमतीका केही खण्डमा र विष्णुमतीको धेरै खण्डमा सुकुम्बासी को ठुलो बस्तीहरू छन्। त्यहाँबाट उनीहरूलाई विस्थापित गरी अन्यत्र सारियोस् भनेर हामी सरकारलाई आह्वान गर्दछौँ। काठमाडौँमा मानिसलाई खान लाउन ठुलो सङ्घर्ष गर्नुपर्दछ। तसर्थ यसरी नदी छेउमा आइबसेका सुकुम्बासीहरू साँच्चीकै सुकुम्बासी हुन् कि धनी मान्छे पनि सुकुम्बासीको नाटक गरी अवैध रूपमा काठमाडौँमा बस्न आएका हुन्, त्यसको पनि छिनोफानो होस्। र बिष्णुमती कोरिडोर छोटो भएकाले यसको निर्माण छिट्टै सम्पन्न होस् भन्दै आजका लागि हामी बाबुराम सोती च्यानलबाट बिदा माग्दछौँ। साथीहरू, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।